हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज म आइसकेको छु नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा। साथीहरू, अनि हजुरहरूकोतिर के छ? चिसो तातो गर्मी कतिको सुरु भयो कि चिसै छ? हाम्रोतिर चाहिँ अब चाहिँ गर्मी सुरु हुन थाल्यो। सो यस्तै छ साथीहरू। आज चाहिँ मेरो बाबु चाहिँ 9 महिना कम्प्लिट भयो अस्ति 2 गतेबाट। अनि आज चाहिँ उसको 9 महिना कम्प्लिट भएको भएर भ्याक्सिन लाउन जानुपर्ने छ। अनि अब के कस्तो हुन्छ, बाबुलाई चाहिँ योभन्दा अगाडि अगाडि भ्याक्सिन लाउँदा नि उसलाई जहिले पनि ज्वरो आइरहेको हुन्छ क्या। अनि अब आज कस्तो हुने हो, आज कतिवटा लाउने हो त्यो पनि थाहा छैन। अनि अब चाहिँ आज चाहिँ म रेडी भएको छु बाबुलाई लिएर। हाम्रो चाहिँ यहाँनिर रामकोट स्वास्थ्य चौकी छ, अनि हामीले चाहिँ जहिले पनि त्यो स्वास्थ्य चौकीमै लाउने गरेको छ भ्याक्सिन लाउँदाखेरि चाहिँ। सो अब चाहिँ म बाबुलाई लिएर स्वास्थ्य चौकी भ्याक्सिन लाउन लिएर जान लागेको साथीहरू। के कस्तो हुन्छ अब त्यहाँ भिडियो लिन मिलेसम्म म लिनेछु। सो हजुरहरूलाई पनि देखाउने छु साथीहरू, हेर्दै गर्नु होला। हेर यता हेर्नु नि सानो, म चाहिँ अब चक्लेट खान जान लागेको भनिदेऊ न। म चक्लेट खाएर आउँछु, म चक्लेट खाएर कति रुँदै आउने हो भनिदेऊ न छोरो एकचोटि भन न यसरी। अब चाहिँ म बाबु लिएर निस्केको। अहिले चाहिँ ऊ यत्तिकै स्याड भइसक्यो, अहिलेदेखि नै उसले थाहा पाइसकेको जस्तो छ आज चक्लेट खाने दिन भनेर। के भयो? उसले चाहिँ यहाँनिर कति धेरै नानी बाबुहरू रोएको देखिरहेछ नि, अनि सोचिरह होला यो किन रोइरहेछन् भनेर। बिचरा नर्भस भइसक्यो मेरो बाबु न अरू रोएको देख्दा देख्दै है।
त्यसो गर भने त एकदम राम्रो। 5 ट्याक्क समाउनु, यो हात ट्याक्क समाउनु, चलन नदिने है। तपाईँ केही गर्नु पर्दैन।
टाउको समाइदिन्छु।
पर्दैन कि टाउको समाउनु के?
हल्लाउँछ भनेर।
यता हेर, यता हेर, यता हेर, यता हेर, यता, यता हेर। ए नो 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 नो, त्यो कार्ड ल्याउनु न मलाई, बाहिर बसेर होइन, त्यो कार्ड समातेर कार्ड ल्याउनु न।
बाहिर बसे।
बाबु चाहिँ रोयो अलिअलि। अहिले चाहिँ हामी भ्याक्सिन लगाइसक्यौँ। बाबु कस्तो भयो भनिदेऊ न, कस्तो भयो, कतिको दुख्यो? बोल्नै सकेको छैन ऊ। तिनवटा लगाउनु पर्ने रहेछ आज चाहिँ। तिनवटा लगाएपछि उसलाई चाहिँ एकदम गाह्रो भएको जस्तो भएको छ। साथीहरू, अब चाहिँ म बाबु लिएर घर जान लागेको। घरमा आएर चाहिँ उसको पारा यस्तो छ। यसले चाहिँ खासै दुख्दैन, लगाउँदा चाहिँ तिनवटा हो भन्थ्यो त्यहाँ, त्यही हो कि खै एक्टिभै छ बाबु चाहिँ। सानो अभ्यान्स अभ्यान्स हाँसिदेऊ न, नाचिदेऊ न, नाचिदेऊ। ओ टिचु टिचु के गरेको त्यो चाहिँ? अभ्यान्स खेलिरहेछ अहिले चाहिँ। हाई हाई सानो छोरी, हाई मुटु मुटु। बाबु चाहिँ अहिले सुतिरहेको छ। उसलाई चाहिँ मैले अघि लानुभन्दा अगाडि नै खाना खुवाएर लगेको थिएँ, किनकि भरे केही गरी भ्याक्सिन लगाइसकेपछि उसलाई गाह्रो भएर यदि ज्वरो आयो ओऱ्यो भने त खाना खुवाउन सकिँदैन, किन गाह्रो भएपछि खाना खान सक्दैन नि त। त्यही भएर मैले बिहान लाने बेला नै खाना खाएर लगेको थिएँ। अनि अहिले चाहिँ 2 बजिसक्यो, तर पनि उसलाई ज्वरो आएको छैन कि, ऊ नर्मलै छ, खेलिरहेको थियो। अहिले चाहिँ यहाँनिर बाबु सुतेको छ। सो म पनि त्यही सोचिरहेको छु, ज्वरो नआओस् उसलाई भन्ने मात्रै सोचिरहेको छु। अब हामीलाई एउटा लगाउँदा त कति गाह्रो हुन्छ नि त, उसलाई तिनवटा तिनवटा भ्याक्सिन लगाएको छ। तर भन्न चाहिँ त्यहाँ पनि आउँदैन, ज्वरो आउँदैन, यसले खासै दुख्दैन दुख्दैन, नर्मल नै हो भनेको थियो। अहिलेसम्म चाहिँ उसलाई केही पनि गाह्रो भएको छैन। अब सुतेर उठ्दा चाहिँ कस्तो हुन्छ थाहा छैन, अहिलेसम्म चाहिँ एकदम ठिक छ बाबुलाई। यसो गरिदियो नि, म ठिक छु भनिदेऊ न। आम्मामा, टोपी झारेर ल उभिनै गर्छ। म ठिक छु, म आज गाह्रो छ समात्नु पनि गाह्रो छ। आए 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 ल, अब चाहिँ खेल्नलाई सुरु भइसक्यो उसको चाहिँ। बाबुको चाहिँ सुतेर नि उठिसक्यो।
खेल्नलाई सुरु गर्दैछ। सायद मलाई चाहिँ फिल भएको चाहिँ 9 महिनाको भ्याक्सिनले चाहिँ बेबीहरूलाई गाह्रो बनाउने रहेन रहेछ। भ्याक्सिन चाहिँ 3वटा लगाए पनि उसलाई चाहिँ केही पनि भएको छैन अहिलेसम्म, सायद अब हुँदैन नि होला। पहिला पहिला चाहिँ भ्याक्सिन लाएर आएपछि 1-2 घन्टाबाट चाहिँ ज्वरो आउन सुरु हुन्थ्यो नि त, तर आज चाहिँ हुने रहेन रहेछ अहिलेसम्मको स्थिति हेर्दा। र मलाई पनि त्यही फिल भएको क्या, एकदम एक्टिभ नै छ बाबु, आयो सुत्यो उठ्यो खायो, ऊ नर्मल रुटिनमै चलिरहेको छ नि त। नत्र उसलाई गाह्रो हुन लाग्यो भने त बच्चाहरू त्यति उ गर्दैन, झ्याङ झ्याङ गरेर झिझरिली हुन्छ नि, तर ऊ केही पनि गरेको छैन। बाबु ठिक छ? बाबु ठिक छ? बाबु ठिक छ? म छु न ठिक छु भन्देऊ न, म खेल्छु भन्देऊ। नि यता हेर्दैन के है है गफ गरिदिन्छ न, इच्छा गफ गरिदिन्छ आमा चाहिँ गर्नुपर्छ नि। यस्तो छ साथीहरू, हामी आमा छोराको चाहिँ आजको दिन चाहिँ म छोरासँग नै यताउति केही नगरेर छोरालाई फुल टाइम दिने भनेर बसेको छु। सो बाबु पनि ठिक छ अहिले चाहिँ। के भएको आँखामा पनि सेतो छ त। सानो अभ्यान्स अभ्यान्स छि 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 no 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 no. साथीहरू अहिले चाहिँ म खाना खाएर बसिरहेको छु। मैले बाबुलाई पनि खाना खान दिइसकेँ, बाबु नर्मलै छन्। आजको मेरो भिडियो चाहिँ स्पेसली बाबुमा मात्रै भयो, किनकि खासै त्यस्तो अरू केही गर्दा पनि गरिनँ आज मैले, किनकि अब बाबुको भ्याक्सिन लगाएको थियो, ती माथिबाट ती तिनवटा लगाउँदाखेरि चाहिँ उसलाई एकदम दुख्छ होला, ज्वरो आउँछ होला, गाह्रो हुन्छ होला भनेर चाहिँ आजको दिन चाहिँ मैले बाबुको लागि मात्रै छुट्याएको भएर बाबुलाई मात्रै टाइम दिने भनेर आज भिडियो चाहिँ त्यति नै सम्बन्धी मात्रै, र भिडियो अलि सानो पनि छ, बाबुलाई नै गाह्रो हुन्छ कि के हुन्छ कि भन्ने हिसाबले चाहिँ बाबुमा नै एकदम उ नै भयो क्या, बाबुपट्टि मात्रै फोकस भयो, त्यही भएर हो साथीहरू। अब आजको लागि चाहिँ यति नैमा बिदा माग्नुपर्ने हुन्छ, किनकि बाबु सुतिसके, ऊ एकदम नर्मल एक्टिभ नै छन्। अनि अर्को चाहिँ मेरो कुरा चाहिँ कस्तो भने, अनि कतिजनालाई चाहिँ हामीलाई के लाग्छ भने अब पहिला पहिला 45 दिनको 2 महिना 3 महिनाको भ्याक्सिन लगाउँदा चाहिँ बच्चाहरूलाई ज्वरो आउने ओर्ने हुन्छ नै, अनि मेरो बाबुलाई पनि भएकै हो होइन। अनि 9 महिनाकोमा चाहिँ कस्तो हुन्छ होला भन्ने लाग्छ नि त अब हामीहरूलाई, तर मेरो अनुभवमा र मेरो बाबुलाई भएन। र जसले चाहिँ त्यहाँनिर भ्याक्सिन लगाउनुहुन्छ हाम्रो चाहिँ, मैले चाहिँ यहाँ स्वास्थ्य चौकीमा लगाउने गरेको छु, किनकि हस्पिटलमा नि लाउन त हुन्छ, तर हस्पिटल चाहिँ अलिकति उता पनि छ, अनि हाम्रो चाहिँ यहाँ घरबाट नजिकै स्वास्थ्य चौकी छ, अनि मैले चाहिँ स्वास्थ्य चौकीमा लगाउने गरेको छु। अनि त्यहाँनिर लगाइदिँदाखेरि पनि त्यहाँ भन्नुभएको थियो कि मलाई नर्मल हुन्छ, अलिअलि मात्रै दुख्ने हो लगाउन्जेलसम्म, ज्वरो आउने ओर्ने यताउति अरू भ्याक्सिन जस्तो यस्तो केही पनि हुँदैन भन्नुभएको थियो। सो बाबुलाई केही पनि भएन, बाबु चाहिँ एकदम नर्मल, हिजो अस्तिको जस्तै खेल्ने खाने बोल्ने सबै एक्टिभिटिज हिजो अस्तिको जस्तै भएको भएर चाहिँ राम्रो भयो। अनि अब कतिजना मामुहरूलाई लाग्न सक्छ नि त, यो भ्याक्सिन लगाएपछि गाह्रो हुन्छ होला, ज्वरो आउँछ होला मेरो बच्चालाई भनेर। अनि हजुरहरूले चाहिँ के गर्नुहुन्थ्यो भने त्यो चाहिँ मैले एउटा चिज चाहिँ मैले के गर्थेँ भने यो अगाडि चाहिँ बच्चालाई भ्याक्सिन लगाउने, लगाइसकेपछि चाहिँ अब हस्पिटलबाटै निको दिनुहुन्छ नि त, ज्वरो आउन सक्छ, ज्वरो आयो भने चाहिँ निको खाना दिनु है भनेर दिनुहुन्छ। मैले चाहिँ घरमा अब नानी बाबु जो भनौँ न बच्चालाई लिएर आइसकेपछि अनि उसलाई चाहिँ अलिअलि सन्चो भएन भने बच्चाहरू झिझोरो मान्ने, आ गर्ने, कराउने, रुने गर्छ नि त, अलिअलि ज्यानमा हिट हुन थाल्छ। अनि त्यस्तो हुन्छ साथीकै मैले चाहिँ अब त्यो औषधि कति खुवाउने हो त्यति खुवाइदिने गर्थेँ क्या। तर यसपालि चाहिँ मलाई त्यो केही गर्नै परेन। अनि मैले त्यहाँ सोद्धाखेरि पनि पर्दैन भन्नुभएको थियो, त्यो नै खुसी भयो। अनि कति मामुहरूलाई चाहिँ होइन 9 महिनाको पनि हुनसक्छ कि यस्तो उस्तो भन्ने लाग्छ होला, तर त्यस्तो केही पनि भएन, मेरो बाबुलाई चाहिँ भएन। सायद यसले अरूलाई पनि हुँदैन होला, किन सबैलाई एउटै हो। मेरो बाबुलाई चाहिँ अहिले अलिकति उसलाई चाहिँ दाँत आउन लाग्यो हो कि के हो, अलिअलि डाइरिया जस्तो चाहिँ भइरहेको छ। फेरि यो चाहिँ बच्चा अनुसारको फरक फरक खालको सिम्टम देखिने रहेछ क्या। मेरो नानीलाई चाहिँ दाँत आउने बेला एक दुई दिनसम्म चाहिँ ऊ एकदम रुने, झिझरो मान्ने, अनि केही गर्दा नि नमान्ने, डाइरिया ज्वरो नै आएको थियो नानीलाई चाहिँ। अनि बाबुलाई चाहिँ डाइरिया जस्तो पातलो पातलो अब दिनमा दुई तिनचोटि भइरहेको छ। मैले आज स्वास्थ्य चौकीमा पनि कुरा गर्दाखेरि पनि होइन दाँत आउनको लागि हो, त्यस्तो केही पनि हुँदैन भन्नुभएको थियो। अनि बाबुलाई चाहिँ त्यो मात्र छ, अरू सबै चिज नर्मल छ साथीहरू। सो हजुरहरू पनि धेरै टेन्सन नलिनु होला, बच्चालाई भ्याक्सिन लाउँदा ज्वरो आउँछ कि के आउँछ होइन, तर 9 महिनाको चाहिँ मेरो बाबुलाई आएन साथीहरू। सो साथीहरू, अब आजको लागि यति नै। फेरि हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा। Okay, bye bye everyone, see you soon.